अर्को बाटो छ होला पारिपट्टि गाडीहरू जाने नि।
यो ओर्लिन्छ होला।
ल हुन्छ। आन्टी, यहाँबाट मनकामना पुगिन्छ नि? बाटो कस्तो छ?
दिदी, यो बाटो मनकामना पुग्छ? केबल कार पनि हेर है, हिँडिरहेको। अब एक घन्टा रोक्छ अनि बाटो। यति राम्रो गाउँ रहेछ है। सडक विभागलाई यता पनि एउटा धान काटेर है, माथि अब चढियो जस्तो छ है।
निकै माथि आइसक्यौँ नि हामी।
यहाँ माथि पो हो नि। हामी चाहिँ मनकामना जान भनेर केबल कार चढ्न आएको, तर केबल कार चाहिँ दिउँसोको एक घन्टा बन्द रहेछ। अलिक यता आउनु होला यता। अनि एक घन्टासम्म के गर्ने अब बिना काममा? कुनै बाटो छ कि केही विकल्प छ कि भनेर सोद्धा एउटा दाइले हामीलाई भनिदिनु भयो, पर एउटा बाटो छ भनेर। हामीले गाउँलेलाई सोधेर आयौँ, यो बाटो रहेछ। बाइकमा पनि अफरोडिङ गर्ने साथीहरूले सक्नुहुन्छ। र सिधा हाम्रो माथि केबल कार कुदिरहेको छ यो बाटोदेखि सिधा माथि, र केबल कार पनि सँगसँगै कुदे। अब यो बाटोलाई अलिकति प्रवर्धन गर्न पर्यो। यता फर्काउँछ क्यामेरा। यो बाटोलाई अलिक प्रवर्धन गरेर थोरै राम्रो बनाइदिने हो भने बाइकमा पनि मजाले आउन सकिने, अफरोड कुदाउने साथीहरू त आउन सकिहाल्नुहुन्छ। र लगभग 15 मिनटमा म यहाँ आइपुगेँ भनेपछि पुग्नुपर्ने ऊ त्यो डाँडामा हो। अब 15 मिनटमा पुगिएला। यो भोइस टिप्दैन हौ, स्टप गर। 15 मिनटमा यहाँ आइपुग्यो, अब 15 मिनटमा त्यहाँ पुगिन्छ भन्ने हामीलाई लागेको हो। ठिकै छ, यो एउटा नयाँ कोसिस गरियो बाइकमा पनि आउनु। ल धन्यवाद साथीहरू।
केबल कार।
केबल कार र बाटो त एकै ठाउँको रहेछ त है साथी। अब मनकामना कति बेर पुगिन्छ? पर बाटो ठिकै छ, त्यस्तै हो।
ढलाइ रहेछ होइन?
ढलाइ हो।
कति 1 मिनटको ढलाइ छ।
अब खैरेनी जानेतिर बाटो होला। ढलाइको
पुग्यो मनकामना।
पुगेको हो यो बाटो दिदी। उँधो पो गयो त, मनोकामना यतै हो, यही बाटो जाने हो। गाडी आइदिरहेको छ।
यहाँसम्म मात्र आउँदो रहेछ। अब चाहिँ यहाँदेखि चाहिँ हामी
हामी चाहिँ यसरी बाइक लिएर आयौँ यसपालि पहिलोचोटि मनोकामना आउँदा छौँ। अब माथि जाउँ, छक्क परियो नि, आइदो रहेछ नि बाइकमा पनि।
छक्क पर्नुभयो त तपाईँ?
केबल कारमा आएको एक घन्टा उभिनु भनेर नि पाएछ कि उनीहरू गाउँको मान्छेलाई सोधेको झोलुङ्गे पारेर रहेछ उकालो बाटो। अब चाहिँ गाउँ केबल कारको बाटो त उता हो होइन।
अब यहाँदेखि चाहिँ हाम्रो
यो बाटो त्यही त भनेको नि सबै यो
स्टार्ट भयो सिँढी।
मनोकामना।
नवरात्र लाग्ने आँट्दा मन्दिरको रङरोगनको कार्य, साफसफाइको कार्य पनि भइरहेको छ।
मनोकामना माईको दर्शन। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। देवी सम्पूर्ण प्राणीहरूको आमाको रूपमा स्थित हुनुहुन्छ। त्यस्ती देवीलाई हामी सबै मिलेर नमस्कार गरौँ, प्रणाम गरौँ। अहिंसा सन्देश कि आमाले कुनै प्राणीको हिंसा रोज्नुहुन्न। हामीले जिब्रोको स्वादमा परेर विभिन्न भोग भाकल कामनामा लागेर हिंसा नगरौँ। मन चढाउँ, फुल चढाउँ, प्रेम चढाउँ, नरिवल चढाउँ। जय मनोकामना माते। मजाको उतै बाटो रहेछ यो जाने।